म चाहिँ छत हिँडेको आज चाहिँ छतबाट चाहिँ कस्तो छ म तपाईँहरूलाई आज देखाउँछु है। पानी परिरहेछ हिजो आज। के साह्रो आमामा कस्तो डह्रो क्या, यस्तो पो छ त छतमा त। अनि पानी परिरहेछ भुसभुसे है। अनि यस्तो छ ल, यस्तो छ है। अनि यो सादाको गार्डन हो यो, हेर्नुहुँदैछ नि यो अगाडि। अनि त्यहाँ चाहिँ अहिले यो ऊ पनि छ, मेला पनि लागिरहेको छ। यहाँ सादाको गार्डन यो त्यहाँ नजिकै छ, हिँड्दै गयो भने 5 देखि 7 मिनटमा पुगिन्छ। हेर्दा नजिक छ नि, तर तेर्सोमा है कति फारो हुन्छ। अनि यो चाहिँ छिमेकीको घर बिचरा छतमा कपडाहरू सुकाएको छ, पानी परिरहेछ, के गर्नु यस्तो छ, यस्तो छ क्या। अनि यो चाहिँ कोठा हो, त्यो एउटा बङ्गलादेशको दिदी बस्नुहुन्छ, पहिला ड्राइभरको थियो कोठा। यो सानो छ क्या, यहाँ टोइलेट बाथरुम सबै छ। अनि यो पछाडिबाट यसरी रुखहरू छ हाम्रो चाहिँ के हेर्नु त, यो सबै रुखहरू यसरी वरपर। अनि त्यहाँ पिङ खेल्ने ठाउँ एउटा छ, यस्तो छ है यो रुखहरू यसरी यस्तो छ। आँगन ठुलो छ आँगन, त्यसलाई पानी परिरहेछ भुसभुसे। अनि भुइँमा यस्तो छ, अगाडि चाहिँ यस्तो। अनि रुखहरू देख्नुभयो नि वरपर। अनि यता छिमेकीको घर, आकाशमा धुमेर केही छैन, यस्तो छ। अनि यो चाहिँ छत, दुई तले मात्रै हो हाम्रो चाहिँ घर, यस्तो छ। कति ठुलो छ छत पनि, कति फराकिलो छ, यस्तो छ है। आज म काम गर्ने घरको छतबाट तपाईँहरूलाई भिजिट गर्दैछु। यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि सलल सादा है यो छ। अनि अगाडि यस्तो छ। मेरो फोन ड्याममै खस्यो भने छैन नि, फेरि जोगाएर गर्नु पर्यो भिडियो। यो छिमेकीको घर। अनि यो चाहिँ यता सिधा अगाडिबाट सरल जाने बाटो हो, यो छिमेकीको घर। यता पनि अनि यस्तो छ क्या। एकदम फराकिलो छ। म यता पनि जान्छु। पानी सिमसिम परिरहेछ, भुइँ भिज्ने गरी चाहिँ अहिले आएको छैन। दुईवटा गाडीहरू छ। अनि यता पनि यस्तो। अनि यो एउटा घर पनि हो, यो एउटा सबै किचन बाथरुम भएको यो एउटा यो रुम छ, यो रुम यो चाहिँ भाडामा दिन्छ खरिफको। अनि यसरी यता भयो ल पानी सरल जाने बाटो। अनि यता यसरी अनि यत्रो ठुलो छ, यस्तो छ धुरीमा जस्तो छ क्या हाम्रो घरको चाहिँ। अनि म उतापट्टि साइडमा पनि जान्छु। अनि यो पनि छिमेकीको घर, त्यहाँ परिवार पनि बसेछ। यो कुन कोठाको एसी हो, चालु रहेछ यसरी। अनि यता चाहिँ छिमेकीको घर, फेरि यो अर्को छिमेकीको घर। यहाँ चाहिँ म खाना डेली पुऱ्याउन जानुपर्छ, डेली भन्दाखेरि पनि एकदमै नजिकको छिमेकी यो चाहिँ। अनि यता पनि यस्तो छ रुखहरू। यो चाहिँ बिरालो हिँड्दैछ। उयो त्यहाँ मैले खाना दिएको थिएँ, खाना खाएर आएको होला बिचरा। अनि यो साइडमा उता अम्बक छ, मेवा छ, के के छ छ यस्तो छ है। अनि यता पनि रुख छ हाम्रो चाहिँ। अनि उता चाहिँ यता बाहिर जाने बाटो, ढोका, किचनको छेउमा वासिङ मेसिन त्यतै छ। अनि ऊ तल त्यो चाहिँ ग्यास हो, ग्यास पनि कति ठुलो छ, म जत्रै छ, डबलको छ क्या, यस्तो छ। यो चाहिँ सलल्ल जाने मेन रोड। अनि जानुका बहिनीको घर हो त्यहाँ, ओ त्यहाँ तिनवटा तिनवटा गाडीहरू छ। अनि पल्लो छेउको तिनवटा भएको गाडी चाहिँ जानुका बहिनीको घर। जस्तै गाडी आइरहेछ नि उता, जस्तै म देखाउँछु। यो घर यहाँ नि तिनवटा गाडीहरू छ। अनि यो साइडमा उयो छ नि, यहाँ पनि तिनवटा गाडीहरू छ। अनि ठिक्क त्यही सेतो घर चाहिँ जानुका बहिनीको घर हो है। जानुका बहिनी तपाईँको घर के गर्दै हुनुहुन्छ कुनि, अहिले रेस्ट टाइम होला, म चाहिँ एकछिन माथि। अनि सादा जाने, सादा गार्डन जानलाई चाहिँ यो बाटोहरू, यो गल्ली बाटो जानुपर्छ उता। अनि त्यहाँबाट घुमेर त्यहाँ ठिक्कै जाने हो, त्यहाँ नजिकै छ कि। अनि यस्तो छ, अनि यस्तो। अनि म फेरि यता पनि देखाउँछु। चाहिँ यस्तो छ है मेरो चाहिँ। कहिले कसो आउँछु यहाँ छतमा। अनि आज शीतल पनि छ, पानी पनि परिरहेको छ। आज अगस्तको 16 तारिक, कृष्ण जन्माष्टमी। यहाँहरू सबैजनालाई चाहिँ कृष्ण जन्माष्टमीको पनि हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अनि यो चाहिँ हाम्रो घरको पछाडि साइड है त। मैले सबै चारैपट्टि देखाउँदैछु। यो चाहिँ पछाडि साइड। अनि यता पनि रोड छ हाम्रो चाहिँ। अनि यो पछाडि पनि उ हेर्नु त अम्बकको बोट छ यहाँ पनि। अनि उता मेवाको बोट छ। अनि के के छ के के छ, उता पनि मेवाको बोट छ। अनि त्यहाँ अनि मेरो चाहिँ डस्टबिन फाल्ने त्यहीँ हो। अनि यता यसरी ल आजको भिडियो यति है त। घरको भिजिट गराएँ, यस्तो छ यस्तो। यो झ्यालहरू पनि म सफा गर्छु, झ्याल खोलेर अनि उताबाट सफा गर्नुपर्छ। ल अब चाहिँ पानी निकै बाक्लो पऱ्यो, अब म जान्छु। एक राउन्ड लाएँ घरको छतमा चाहिँ है त। अनि यो चाहिँ बिचमा छ, यो धुरी जस्तो छ। ल धन्यवाद सबैजनालाई मेरो घरको छतबाट।